कृष्णबहादुरको महराको नाम लिएर के हो त सत्य तथ्य आउनुपर्छ भनेर तपाईँले बोल्डली बोल्नुभयो नि।
हो।
अब माओवादी केन्द्रले के गर्छ कृष्णबहादुर महराको विषयमा?
अपराध कर्ममा जोडिनु भयो भने उहाँहरू जेल जानुहुन्छ, कृष्णबहादुर महरा भनेर छोडिन्छ, माओवादी भनेर छोड्ने कुरा यो भ्रष्टाचार विरुद्ध अभियान सबै मैले भन्ने गरेको छ, राजकीय सत्ता, पार्टी सत्ता र सामाजिक सत्ता माथिको प्रभावकारी चाहिँ हस्तक्षेप हो। त्यसकारण जहाँ जो अपराध कर्ममा संलग्न भएको छ त्यो जेल जान्छ। यहाँ कोही पार्टी भनेर चाहिँ कसैलाई संरक्षण गरिँदैन, कसैसँग अनुचित सम्झौता गर्ने पक्षमा अहिले कमरेड प्रचण्ड नेतृत्वको सरकार छैन।
मानजी, अहिले फेरि ललिता निवासमा पूर्व मन्त्रीहरूलाई धमाधम पक्राउ पुर्जी जारी भयो। अब यो सरकारको जस लिने बेला हो कि या अब यो के हो?
यो विषय जस लिनसँग सम्बन्धित विषय होइन। सरकारको सुशासन, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने सुरुदेखिकै निर्णय छ, त्यो निर्णयको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियाको सुरुवात हो। र यसलाई हामीले भनेका थियौँ, संस्थागत भ्रष्टाचारका सबै जालाहरू हामीले तोड्छौँ, संस्थागत भ्रष्टाचारका जाला जरा जहाँ पुगेका छौँ त्यहीँसम्म सरकार पुग्छ भन्ने जो हाम्रो प्रतिबद्धता थियो त्यसको व्यवहारिक कार्यान्वयन हो। र अहिले पछिल्लो चरणमा हामीलाई सरकारको मूल स्पिडलाई सहयोग पुग्ने गरी सम्मानित सर्वोच्च अदालतबाट पनि जो निर्णय भएको छ त्यसले के गर्छ भने सिङ्गो देश एकताबद्ध भएर भ्रष्टाचार विरोधी अभियानमा चाहिँ अब अगाडि बढेको छ। सिङ्गो जनताको साथ छ, प्रशासनिक संरचनाको साथ छ। सरकारले लिएको जो निर्णय छ त्यो निर्णय कार्यान्वयन गर्ने निम्ति चाहिँ महत्त्वपूर्ण सहयोग पुगेको छ भन्ने नै हो।
तर यो भन्दै गर्दाखेरि सर्वोच्चले तपाईँहरूलाई चाहिँ सहज बनाइदियो, तपाईँहरू फेरि पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न तयार हुनुहुन्न, किन त?
अनुसन्धान प्रक्रिया जारी छ। यहाँले के बुझ्नु पर्यो भने पर्याप्त प्रमाण पुगेपछि होइन, गिरफ्तार परेका मान्छेको बयानको आधारमा उहाँहरूले जति जुन मान्छेहरूलाई खोल्नुहुन्छ त्यो आधारमा हामीले गिरफ्तार गर्ने प्रक्रिया, अनुसन्धान प्रक्रिया जारी नै थियो। र यही सन्दर्भमा अब हिजोबाट अलिक सहज बाटो पनि खुलिया छ, उहाँहरूमाथि पनि अनुसन्धान हुन्छ। सरकारको तर्फबाट दृढतापूर्वक चाहिँ अब कानुनको दायरामा ल्याउने कुरा, न्याय निरूपण गर्ने कुरा, अपराधीहरूलाई दण्डित गर्ने हो। अपराधको प्रकृतिको आधारमा अपराध कर्ममा संलग्न हुनुहुन्छ भने दण्डित हुनुहुन्छ, अपराध कर्ममा अनुसन्धानमा संलग्नता देखिएन भने सफाइ पाउनुहुन्छ। तर अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ।
भनेको पूर्व प्रधानमन्त्रीहरूमा अब अनुसन्धान तिर्सिने भयो।
सबै हिजो के थियो होइन, हिजो के थियो भने टाठा बाठाहरूले होइन सत्ताको दुरुपयोग गर्ने, त्यसपछि सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँहरू चाहिँ अलिक कानुनभन्दा बाहिर रहे जस्तो देखिन्थ्यो।
पक्राउ गरेर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर पक्राउ गर्ने?
अहिले चाहिँ के छ भने काखा र पाखा गरिन, ठुलो र सानो हुँदैन, कानुनले सबैलाई चिन्दछ। हिजो भनिन्थ्यो नि चाहिँ ठुलालाई चैन सानालाई ऐन भन्ने भाषी जो नेपाली समाजमा थियो, अब अहिलेको सन्दर्भमा कानुनले ठुलो सानो देख्दैन, न्याय निरूपण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै कमी हुँदैन भन्ने सच्चाइलाई प्रमाणित गरिन्छ।
अब माननीयजी, एउटा प्रश्न, जस्तो तपाईँले केन्द्रीय समितिको बैठकमा तपाईँहरूको कमरेड पूर्व सभामुख कृष्णबहादुरको महराको नाम लिएर के हो त सत्य तथ्य आउनुपर्छ भनेर तपाईँले बोल्डली बोल्नुभयो नि।
हो,
अब माओवादी केन्द्रले के गर्छ कृष्णबहादुर महराको विषयमा?
होइन, माओवादी केन्द्रले गर्ने विषय होइन, यो सरकारले गर्ने हो। उहाँको नाम पनि मुछिएपछि, नाम आइसकेपछि उहाँ आफैले विज्ञप्ति जारी गरेर के भन्नु पर्यो, अनुसन्धान प्रक्रिया मेरोमा म माथि पनि गरिपाउँ भनेर उहाँले विज्ञप्ति जारी गर्नुपर्छ। त्यसपछि अनुसन्धान प्रक्रियामा मैले अघि नै भने अनुसन्धान प्रक्रियामा अपराध कर्ममा जोडिनु भयो भने उहाँहरू जेल जानुहुन्छ, होइन?
ए कृष्णबहादुर महरा पनि जान सक्नुहुन्छ?
हो, जानुहुन्छ, जानै पर्यो नि त। कृष्णबहादुर महरा भनेर छोडिन्छ, माओवादी भनेर छोड्ने कुरा यो भ्रष्टाचार विरुद्ध अभियान सबै मैले भन्ने गरेको छ, राजकीय सत्ता, पार्टी सत्ता र सामाजिक सत्ता माथिको प्रभावकारी चाहिँ हस्तक्षेप हो। त्यसकारण जहाँ जो अपराध कर्ममा संलग्न भएको छ त्यो जेल जान्छ। यहाँ कोही पार्टी भनेर चाहिँ कसैलाई संरक्षण गरिँदैन, कसैसँग अनुचित सम्झौता गर्ने पक्षमा अहिले कमरेड प्रचण्ड नेतृत्वको सरकार छैन।
अब यो संसदीय समिति अलिकति प्रश्न पारिदिनु न।
यो सरकार सुशासनको पक्षमा छ भन्दै गर्दाखेरि लुम्बिनी विकास कोषमा चाहिँ जुन किसिमले विवादित व्यक्ति आयो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
लार्केल लामाको नाम आयो त्यहाँ उपाध्यक्षमा,
तपाईँहरू सुशासन सुशासन भन्ने विवादित व्यक्तिलाई जिम्मेवारी दिने।
अब यहाँ यस्तो छ, यो लुम्बिनी विकास कोषमा चाहिँ डाक्टर लार्केल लामाको आएको कुराहरू सुनिएको छ। यो अलिक केही हद 10 दिन अगाडि नै नियुक्ति भएको रहेछ र अहिले उहाँले नियुक्ति पत्र बुझेपछि संयोगले हिजो आयो।
तर उहाँ त विवादित व्यक्ति हो नि माननीयज्यू, लकरमा गोली भेटिनेदेखि लिएर दोहोरो नागरिकता।
मलाई थाहा होइन, मलाई लाग्छ के भने उहाँ दुईवटा कुरा छ, उहाँ विज्ञ पनि हो होइन, विवादित पनि हो। र विवादित विषयमा सम्बन्धित जुन समयमा विवाद भयो त्यही समयमा अदालतबाट जहाँ जहाँ विवाद भयो, जुन जुन विषयमा चाहिँ विवाद थियो त्यो विवादित विषयहरू के भएको रहेछ भने उहाँले सफाइ पाइसक्नु भएको रहेछ। म यो बारेमा धेरै बुझ्न चाहन्न, बोल्न चाहन्न, किनभने उहाँको बारेमा अझै बुझ्नुपर्छ।
सफाइ पाए पनि एक खालको मुसिएको त काण्डमा त मुसिसकेको व्यक्ति हो नि त।
उहाँले नियुक्ति होइन, मैले बुझेँ विज्ञतासहितको विवादित व्यक्ति हो होइन, कुन आवश्यकताले त्यहाँ नियुक्ति भयो भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्रीलाई नै सोध्नु पर्ला होइन। आम जनतामा चाहिँ के परेको छ भनेदेखि स्वभावले विवादित मान्छे नल्याएको भए हुन्थ्यो भन्ने त परेकै छ होइन। यो कुरामा चाहिँ सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयबाटै बुझ्दा उपयुक्त हुन्छ।
अब अलिकति संसदीय समितिको बताइदिनुहोस् न। संसद मिनी पार्लियामेन्ट हो नि त, होइन? त्यस्तै गरिकन उपेन्द्रजीको पनि पार्टी पर्यो, माओवादी, एमाले, काङ्ग्रेस त पर्ने नै भयो, तर चौथो दल रासोपा र पाँचौँ दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन छुटाउनु भएको त?
हो, होइन, यस्तो छ, संसदीय समितिहरूमा विशेष गरी समितिमा बहुमत जसको छ त्यसले सभापति पाउने कुरा कानुनी कुरा हो। तर हामीले अलिकति मोटो सहमति होइन, मूलभूत रूपमा राष्ट्रिय सहमति गरौँ, प्रतिपक्षलाई नै विश्वासमा लिउँ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले 4वटा, नेकपा एमाले 3वटा, माओवादीले 2वटा, त्यसपछि जसपा, समाजवादी र जनमत उहाँ सरकारमा समर्थन त गर्नुभएको छ तर सरकारमा हुनुहुन्न, क्याबिनेटमा हुनुहुन्न, तैपनि यसरी जम्मा हाम्रा 12वटा समिति हुन्, 12वटा समिति मध्ये भाग लाउँदा यही परेको छ होइन।
भनेको राष्ट्रिय सहमतिभित्र चाहिँ राप्रपा र रासोपा अटेन, त्यो चाहिँ राष्ट्रिय सहमतिभित्र जान नसक्ने पार्टी हो।
राष्ट्रिय होइन, प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिने सन्दर्भमा हामीले 3वटा समिति उहाँले एउटा त उहाँलाई दिनै पर्ने हाम्रो चलन प्रचलन छ, लेखा समिति, बाँकी 2वटा समिति पनि कमसेकम उहाँहरूको चाहिँ इच्छा शक्तिको आधारमा, उहाँहरूको इच्छा शक्तिको आधारमा उहाँहरूको सत्तामा कहीँ न कहीँ सहभागिता चाहिन्छ भन्ने मनोविज्ञान बुझेर हामीले चाहिँ अब दिएको हो।
त्यो त लेखा समिति हो, लेखा समिति हो।
अरू उहाँहरू सिधै प्रतिपक्षी दलमा हुनुहुन्छ, उहाँहरूलाई दिनुपर्ने हामीले आवश्यकता ठान्यौँ, त्यसकारण नदिएका हौँ।
भनेपछि लिङ्गदेनजी र रविजीहरूले पाउनुहुन्न।
होइन, अब स्वभावले बहुमत प्राप्त चाहिँ जो समितिमा जसको बहुमत छ त्यसले सभापति पाउने कुरा छ। समझदारीमा 3टा चाहिँ नेकपा एमाले पायो, अरू सत्ता साझा दलको बिचमै यो चाहिँ अब नेतृत्व चयन गरिन्छ।
अनि यसरी जब तपाईँहरूको ठुलो ठुलो बैठक हुन्छ रासोपालाई सहभागी गराइन्न, किन त? अब यो प्रतिपक्षी नै महसुस नगरेर हो कि
अब यहाँलाई थाहा छ राप्रपा आफ्नै प्रतिगामी दल हो, जसले चाहिँ अब प्रतिगमनलाई चाहिँ उसले पछ्याउँछ।
रासोपा चाहिँ
अहिले पनि 21 शताब्दीमा अहिले पनि राजतन्त्र चाहिन्छ होइन, त्यो पनि आपराधिक मनोवृत्ति सहितको राजा चाहिन्छ भनेर सिङ्गो वीरेन्द्रको सपरिवारको हत्या भयो, वीरेन्द्रको सपरिवारको हत्याकाण्ड चाहिँ छानबिन हुनुपर्छ भनेर सुन्नुभएको छ राप्रपाले, तर ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भनेर लाग्ने त्यस्तो प्रतिगामी सोच चिन्तन दृष्टिकोणको पार्टीको हामी बहस गर्न चाहँदैनौँ। संयोगले जनता झुक्किएर हाम्रो अन्तर्विरोधमा खेलेर सङ्घीयताका परिवर्तनमा पक्षधरको बिचको अन्तर्विरोध होइन लाई खेलेर उहाँहरू आउनुभएको छ। हामीले रासोपाको सन्दर्भमा के छ भने स्वभावले प्रमुख प्रतिपक्षी दललाई हामीले विश्वास।
रासोपाको कुरा यहाँ।